औद्योगिक ब्यापार मेला बुटवल 2081 यही पुस 3 गतेदेखि बुटवल मण्डपमा सुरु भइसकेको छ। आज पुस 4 गते अर्थात् मेलाको समुद्घाटन भएको दोस्रो दिन। आजको दिन कस्तो रह्यो र मेलामा के कस्ता आकर्षणहरू रहेका छन्, हामी तपाईलाई आजको भिडियोमा यो जानकारी दिनेछौँ। हजुर, यो मेलाको प्रवेशद्वार नै एकदमै आकर्षण तरिकाले डिजाइन गरिएको छ। मुख्यद्वारको देब्रेपट्टि अशक्त तथा ज्येष्ठ नागरिकहरूका लागि टिकट काउन्टर राखिएको छ भने दाहिनेपट्टि अलिकति पर अन्य सर्वसाधारणहरूको लागि टिकट काउन्टर तयार गरिएको छ। गेटबाट प्रवेश गर्ने बित्तिकै देब्रेपट्टि घोडामा चढेर टिकटक बनाउन सकिने गरी घोडा तैनात पनि गरिएको छ। सिधै अगाडि बढ्दा एउटा आकर्षक स्तूपा पनि बीचमा राखिएको छ, जसले मेलाको शोभा नै बढाइदिएको छ। त्यस लगत्तै स्टल प्रवेशका लागि पनि फेरि त्यस्तै राम्रो गेट तयार पारिएको छ। गेटको दायाँ र बायाँ साइडमा भने गाडीहरूका लागि प्याभिलियनहरू तयार पारिएको छ। स्टल प्रवेशद्वारबाट भित्र जाने बित्तिकै विभिन्न व्यवसायीहरूले आआफ्ना स्टलहरू शानदार तरिकाले मिलाएर लगाएका छन्, जसले मेलाको रौनकता अझै थपेको छ। यसपालि भने मेलामा आउने पाहुनाहरूले स्तरीय स्तरको स्टलहरू अवलोकन गर्न पाउनेछन्, जहाँ नयाँ नयाँ कार्पेटहरू पनि लगाइएको छ भने घाम पानी हावाहुरीले पनि कुनै असर गर्ने छैन। स्टल लगत्तै बाहिर निस्कँदा सँगै प्राङ्गणमा एकदमै सिगार पटारका साथ भव्य स्टेज पनि तयार गरिएको छ, जहाँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि दर्शकले अवलोकन गर्न पाउनेछन्। स्टेजकै वरपर पनि विभिन्न व्यवसायहरूका अन्य स्टलहरू पनि देख्न सकिन्छ, जहाँ होटल, रेस्टुरेन्ट तथा अन्य थुप्रै कुराहरू देख्न सकिन्छ। साथै सँगै मनोरञ्जनका लागि बाल उद्यान पिङहरू पनि तयार पारिएको छ, जसले गर्दा मेलामा पुग्ने हर कसैलाई आनन्द र रमाइलो पक्कै महसुस हुनेछ। आज सुरुवाती दिन भएर पनि खासै मानिसको चाप नभए तापनि मेला हेर्न आउनेको कमी भने पक्कै थिएन। आगामी दिनमा मेलामा आउने सर्वसाधारणको सङ्ख्या ह्वात्तै बढ्नेमा हामी पनि विश्वस्त छौँ। तपाईँहरू पनि एकपटक अवश्य पाल्नुहोला। धन्यवाद।